हार्दिक शुभकामना। फोटोग्राफर संघ गण्डकीको दोस्रो स्थापना दिवस तथा वार्षिकोत्सवको अवसरमा संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार, म महेन्द्र प्रसाद उपाध्याय, संयोजक नेपाल फोटोग्राफर महासंघ नेपाल। फोटोग्राफर संघ गण्डकीको स्थापनाको दोस्रो वर्षको अवसरमा पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत सम्पूर्ण आबद्ध साथीहरूलाई हार्दिक बधाई। फोटोग्राफरहरूलाई संस्थागत रूपमा एकबद्ध गराई पेसागत हकहित, व्यवसाय प्रवर्धनका निम्ति सदैव एक कदम अगाडि रहने अभिप्रायले गठन गरिएको फोटोग्राफर संघ गण्डकीले नेपाल फोटोग्राफर महासंघलाई ठुलो सहयोगी भूमिका निर्वाह गरेको छ। नेपाल फोटोग्राफर महासंघलाई सदैव सकारात्मक सहयोग रहनेछ। संस्थाको दिनानुदिन प्रगति होस्, फोटोग्राफर सहित देश र समाज परिवर्तनका निम्ति सदैव अग्रणी भूमिका निर्वाह गर्न सकोस्, यही शुभकामना व्यक्त गर्दछु। अन्त्यमा कोभिड-19 को महामारीको मारमा परेका सम्पूर्ण फोटो व्यवसायी साथीहरू लगायत समस्त देशवासीहरूमा यो रोगसँग लड्ने प्रतिरोध क्षमताको वृद्धि होस्, यो रोगसँग लडेर आफूलाई सुरक्षित राख्ने आत्मबल प्रदान होस्। धन्यवाद।
नमस्कार, म श्रीराम कणेल, चितवन फोटोग्राफी सङ्घको पूर्व अध्यक्ष एवं नेपाल फोटोग्राफर महासङ्घको वरिष्ठ उपाध्यक्ष। यस सुन्दर नगरीय पोखरामा हुन गइरहेको फोटोग्राफर गण्डकी प्रदेशको स्थापनाको दोस्रो वर्षमा प्रवेश गरेको यस वार्षिक शुभ अवसरमा फोटोग्राफर कोरोना कोभिडको असर, चुनौती, सम्भावनाको शीर्षक राखेर अन्तर्क्रिया कार्यक्रम गर्न लाग्नु भएकोमा फोटोग्राफर गण्डकी प्रदेशका अध्यक्ष एवं फोटोग्राफर सङ्घका गण्डकी प्रदेशका पदाधिकारीहरू एवं फोटोग्राफर दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यस कार्यक्रममा मलाई पनि शुभकामनाका दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै फोटोग्राफरको एकता आजको आवश्यकता, गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।
नमस्ते, म भवदेव थापा, काठमाडौँ फोटोग्राफर सङ्घको निवर्तमान अध्यक्ष तथा नेपाल फोटोग्राफर महासङ्घको महासचिव। फोटोग्राफर संघ गण्डकीको दोस्रो वार्षिक स्थापना दिवसको अवसरमा सम्पूर्ण फोटोग्राफर साथीहरू, गण्डकी फोटोग्राफर सङ्घका सम्पूर्ण सदस्य साथीहरू तथा पदाधिकारीहरूलाई मेरो हार्दिक शुभकामना म भन्न चाहन्छु। यसै अवसरमा गण्डकी फोटोग्राफर सङ्घले यही भदौ 20 गते फोटोग्राफी अन्तर्क्रिया कार्यक्रम राख्दै रहेको रहेछ। त्यो कार्यक्रमको पनि पूर्ण सफलताको कामना गर्दछु। फोटोग्राफी अन्तर्क्रिया कार्यक्रम अन्तर्गत कोरोनाको असर, यसको चुनौती र यसको समाधान विषयक जुन अन्तर्क्रिया कार्यक्रम राखिएको छ, यस कार्यक्रममा सम्पूर्ण साथीहरू, फोटोग्राफर साथीहरू सहभागी भइदिनु हुन र यस कार्यक्रमलाई विशेष रूपमा चाहिँ सफल बनाउनको लागि सबैको सहभागिता अति आवश्यक छ भन्दै सबैलाई सहभागितालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेषतः अहिलेको अवस्थामा फोटोग्राफी क्षेत्रमा जुन प्रकारको एउटा अन्यलको अवस्था स्थापना भएको छ, त्यस्तो अवस्थामा कसरी धैर्य धारण गरेर कसरी हामी आफ्नो व्यवसायलाई बचाउन सक्छौँ भन्ने विषयमा सम्भवतः यो कुराकानी भएको हुनसक्छ। त्यस कारणले आफ्नो विचारहरू पनि तपाईँले प्रस्तुत गर्नुहोला, ताकि भोलिका दिनमा सम्पूर्ण साथीहरूलाई जो चाहिँ फोटो व्यवसाय गरेर बस्नुभएको छ उहाँहरूलाई चाहिँ यो व्यवसायमा कसरी टिक्न सकिन्छ, कसरी दिगो राख्न सकिन्छ भन्ने एउटा उत्साह प्रदान गरोस्, हौसला प्रदान गरोस् भन्ने मेरो अपेक्षा पनि छ। साथै यो कार्यक्रमको पूर्ण सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, म बसन्त जोशी, उपाध्यक्ष नेपाल फोटोग्राफर महासंघ, संयोजक नेपाल फोटोग्राफर महासंघ प्रदेश नम्बर 5। फोटोग्राफर संघ गण्डकीले आफ्नो दोस्रो स्थापना दिवस मनाउन थालेकोमा धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। नेपालभरि छरिएर रहेका फोटोग्राफरहरूलाई गोलबद्ध गरी एक ढिक्का पारी एउटै छानामुनि राखी सङ्गठन मजबुत गर्नको लागि महासङ्घ र प्रदेश गठनको प्रक्रियामा हामी लागिरहेका छौँ। सबैलाई समेट्दै एउटै ढिक्का बनाउन हामी लागिरहेका छौँ। यो अवसरमा फोटोग्राफर संघ गण्डकीले अग्रगामी छलाङ मारी आफ्नो दोस्रो वर्ष पुरा गरी दोस्रो स्थापना दिवस मनाउन गइरहेकोले फोटोग्राफर संघ गण्डकीलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। अहिले हामी कोभिड-19 को महामारीमा छौँ। देशभर कतै लकडाउन छ, कतै निषेधाज्ञा छ र कतै खुलेको पनि छ। जहाँ लकडाउन छ, निषेधाज्ञा छ, त्यहाँ हामी सबै धैर्यतापूर्ण बसी, सावधानीपूर्ण बसी, घरमै बसी आफू सुरक्षित बस्न अनुरोध पनि गर्न चाहन्छु। र जहाँ खुलेको छ त्यहाँ पूर्ण सावधानी अपनाई व्यापार व्यवसाय सञ्चालन गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र अन्तमा फोटोग्राफर संघ गण्डकीलाई दोस्रो स्थापना दिवसको अवसरमा धेरै धेरै शुभकामना तथा बधाई दिँदै बिदा हुन्छु। हस्त, नमस्कार।
नमस्कार। फोटोग्राफर एसोसिएसन गण्डकीको दोस्रो जन्मोत्सवको यस पावन अवसरमा यस एसोसिएसनको पूर्ण सफलताको कामना गर्दछु। फोटोग्राफरहरूको हक हितको लागि खोलिएको यस संस्थाले आफ्नो उद्देश्य प्राप्तिको लागि अगाडि बढ्ने क्रममा आइपरेका चुनौतीहरूलाई चिर्दै सफलताका सिँढी चढ्न सकोस् भनी यस संस्थाको दोस्रो जन्मोत्सवको उपलक्ष्यमा काठमाडौँ फोटोग्राफर सङ्घको तर्फबाट र सङ्घको अध्यक्ष म मोती बहादुर बोगटीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार। गण्डकी फोटोग्राफर संघ गण्डकी प्रदेश पोखरा नेपालले आफ्नो स्थापना कालको दोस्रो वर्षमा प्रवेश गरेको छ। उक्त अवसरमा चितवन फोटोग्राफी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना एवं बधाई ज्ञापन गर्न चाहन्छु। यो सङ्घमा आबद्ध धेरै फोटोग्राफर साथीहरू लाभान्वित हुनुभएको मैले पाएको छु। तसर्थ गण्डकी फोटोग्राफर सङ्घका साथीहरूले जुन उच्च मनोबलका साथ यो आफ्नो व्यवसायलाई कसरी मर्यादित बनाउने भन्ने कुरामा लाग्नुभएको छ, यसले गर्दा फोटोग्राफी व्यवसायमा एउटा नयाँ आयाम थपिएको मैले महसुस गरेको छु। विभिन्न कार्यक्रमहरू मार्फत यो गण्डकी प्रदेश फोटोग्राफर सङ्घले विभिन्न कार्यक्रम गर्दै यस सङ्घमा आबद्ध साथीहरूलाई आफ्नो व्यवसाय वृद्धिको लागि विभिन्न तालिम र चेतनामूलक कार्यक्रमहरू प्रदान गरेकोमा यहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो सङ्घको गरिमामय अध्यक्ष पदमा आसीन हुनुभई यो सङ्घलाई यहाँसम्म पुर्याउन सफल बनाउन भूमिका निर्वाह गर्नुहुने अध्यक्ष आदरणीय दुर्गा पौडेल र सचिव आदरणीय तुलसीराम सुवेदीज्यूलाई हार्दिक आभार व्यक्त गर्दै फेरि पनि पुनः एकपटक म चितवन फोटोग्राफी सङ्घ परिवारको तर्फबाट र म व्यक्तिगत म सङ्घको अध्यक्ष लक्ष्मण गुरुङको तर्फबाट यहाँहरूलाई फेरि पनि एकचोटि हार्दिक आभार व्यक्त गर्दै यो सङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते, म मनिष पन्त, वरिष्ठ उपाध्यक्ष लुम्बिनी फोटोग्राफर संघ, प्रधान कार्यालय बुटवल। फोटोग्राफर संघ गण्डकीको स्थापनाको दोस्रो वर्ष प्रवेशको शुभ अवसरमा यहाँहरूको सिङ्गो कार्य समिति तथा सम्पूर्ण फोटोग्राफरहरूमा लुम्बिनी फोटोग्राफर संघ हार्दिक शुभकामना व्यक्त गर्दछ। विश्व कोभिडले ग्रस्त भएको यस घडीमा हामीले हाम्रो पेसालाई निरन्तरता दिनु फलामको चिउरा चपाउनु सरह भएको छ। यो जटिल अवस्थामा हाम्रो पेसालाई जोगाउनु नै हरेक फोटोग्राफरहरूको धर्म हो। सम्भावनालाई पछ्याउँदै चुनौतीहरूसँग सामना गर्दै अगाडि बढौँ, सफलता अवश्य मिल्नेछ। त्यसैले आफू पनि बचौँ, आफ्ना फोटोग्राफर साथीहरूलाई पनि बचाउँ। जय फोटोग्राफर।
नमस्ते, म रविनाथ दाहाल, पोखरा फोटोग्राफर संघ पोखरा नेपालको अध्यक्ष। फोटोग्राफर संघ गण्डकीको दोस्रो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस संस्थालाई यहाँसम्म नेतृत्वदायी भूमिका निर्वाह गरी यहाँसम्म ल्याइपुर्याउनु हुनेहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै गण्डकी प्रदेशको एक अब्बल र सक्षम संस्थाको रूपमा अगाडि बढोस् भन्ने म मेरो व्यक्तिगत तर्फबाट र पोखरा फोटोग्राफर सङ्घको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
गण्डकी प्रदेश फोटोग्राफर संघका सम्पूर्ण पदाधिकारी साथीहरू, सदस्य साथीहरू एवं प्रदेशभित्र छरिरहनुभएका सम्पूर्ण फोटोग्राफर साथीहरूमा म प्रदेशको सदस्य बलभद्र श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्दछु। गण्डकी प्रदेश फोटोग्राफर संघको दोस्रो स्थापना दिवसको उपलक्ष्यमा समस्त देशवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हालको विषम परिस्थितिसँग लड्ने क्षमता अभिवृद्धि होस्, हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्कार।
नमस्कार, म नारायण प्रसाद गौतम, बागलुङ फोटोग्राफर संघ बागलुङको अध्यक्ष, त्यस्तै गरेर गण्डकी फोटोग्राफर संघ गण्डकी प्रदेशको सदस्य। हाम्रो यो गण्डकी फोटोग्राफर संघ गण्डकी प्रदेश पहिलो वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको शुभ अवसरमा नेपाल तथा विश्वभरि रहनुहुने फोटोग्राफर एवं सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो विश्वमा महामारीको रूपमा फैलिरहेको कोभिड-19लाई परास्त गर्ने क्षमता मिलोस् भन्ने कामना सहित गण्डकी प्रदेश पहिलो वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको पुनित अवसरमा सम्पूर्ण महानुभावहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, जय फोटोग्राफी।
नमस्कार, म प्रेमप्रसाद पराजुली, फोटोग्राफर एसोसिएसन स्याङ्जाको अध्यक्ष तथा गण्डकी फोटोग्राफर सङ्घको कार्यसमिति सदस्य। गण्डकी फोटोग्राफर सङ्घ स्थापना भएको पहिलो वर्ष पार भई दोस्रो वर्षमा प्रवेश गरेको यस पावन अवसरमा सम्पूर्ण फोटोग्राफी व्यवसाय, इष्टमित्र, शुभचिन्तक लगायत सम्पूर्णलाई विश्वव्यापी रूपमा फैलिएको यस कोभिड-19 ले असर पारेको यस अवस्थामा सबै महानुभावहरूलाई आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने नाराका साथ सम्पूर्ण फोटोग्राफर मित्रहरू, पेसाकर्मी साथीहरू लगायत सम्पूर्ण शुभचिन्तकहरूमा काम गर्ने प्रेरणा प्रदान होस् भन्दै म सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म लमजुङ फोटोग्राफर सङ्घको अध्यक्ष मिलन शर्मा दनाई। गण्डकी फोटोग्राफर सङ्घले स्थापनाको पहिलो वर्ष पुरा गरी दोस्रो वर्ष प्रवेश गरेको पावन अवसरमा लमजुङ फोटोग्राफर सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कोभिड-19 को महामारीका कारण हाम्रो फोटो व्यवसाय पनि अहिले सङ्कटमा परेको छ। यो दोस्रो वर्ष प्रवेशको अवसरमा व्यावसायिक हक हितका लागि सङ्घले केही गरोस् भन्ने कामना पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण साथीहरूमा नमस्कार। म किशोर अधिकारी, नवलपुर फोटोग्राफर सङ्घको अध्यक्ष तथा गण्डकी प्रदेश फोटोग्राफर सङ्घको नवलपुर जिल्ला संयोजक। अहिले हाम्रो यो गण्डकी प्रदेश फोटोग्राफर सङ्घले एक वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको छ। यसको लागि सम्पूर्ण यो गण्डकी प्रदेश फोटोग्राफर सङ्घका पदाधिकारीहरूलाई लगायत अध्यक्षदेखि लिएर सम्पूर्ण समितिका हाम्रा सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो अप्ठ्यारोको स्थितिमा पनि उहाँहरूले एकदमै मेहनत गरेर काम गरिराख्नु भएको छ। त्यसको लागि धन्यवाद दिनै पर्छ, किनभने व्यवसाय गरिसकेपछि मान्छे आफ्नो व्यवसाय पसलमा व्यस्त हुन्छ, तर पनि त्यसको बावजुद उहाँले चाहिँ टाइम निकालेर धेरै राम्रो काम गर्नुभएको थियो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। मेरो सानो कुरा यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार।
नमस्कार। गण्डकी प्रदेश फोटोग्राफर संघ स्थापनाको दोस्रो वर्षमा प्रवेश गरेकोमा यस गण्डकी प्रदेश फोटोग्राफर संघ म्याग्दीको संयोजक म गौरीशङ्कर चौधरी तथा सम्पूर्ण म्याग्दी फोटोग्राफर संघको तर्फबाट यस संस्थाको उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र यस कोरोना भाइरसले ल्याएको भीषण परिस्थितिको बेला सम्पूर्ण आमा बुवा दिदीबहिनी तथा दाजुभाइलाई धैर्य धारण गर्ने हौसला र शक्ति मिलोस् र नेपाल सरकारले जारी गरेको नीति नियमलाई पालना गर्नुहुन अनुरोध गर्दछौँ। हस्त, नमस्कार, धन्यवाद।
नमस्कार, म शिव अधिकारी, पोखरा फोटोग्राफर सङ्घसँग आबद्ध साथीहरूले खोलेको कैलाश बचत तथा ऋण सहकारी संस्थाको अहिलेको वर्तमान अध्यक्ष। फोटोग्राफर सङ्घ गण्डकीले पहिलो वर्ष सफलतापूर्वक पार गरेर दोस्रो वर्ष प्रवेश गरेको शुभ अवसरमा सम्पूर्ण फोटोग्राफर सङ्घ गण्डकी परिवार तथा गण्डकी क्षेत्रभित्र छरिएर रहनुभएका सम्पूर्ण फोटोग्राफरहरूलाई अगाडि बढाउन एउटा साथ, एउटा अभिभावकको भूमिका निभाओस् भन्दै अब आउने दिनहरूमा पनि राम्रो तरिकाले अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै देशैभरि छरिएर रहेका फोटोग्राफरहरूलाई पनि एउटा उदाहरण, नमुना उदाहरण बनाउन सकोस्। गण्डकी क्षेत्रभित्रका मात्रै सीमित नभएर देशैभित्रका सम्पूर्ण फोटोग्राफरहरूलाई व्यावसायिक हकहित र एकताको लागि लड्नको लागि र आफ्नो पहिचान बनाउनको लागि एउटा उदाहरणीय भूमिका निर्वाह गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण फोटोग्राफर तथा फोटो व्यवसाय साथीहरूमा म गण्डकी प्रदेश फोटोग्राफर सङ्घ प्रदेश सदस्य एवं नवलपुर फोटोग्राफर संघ सचिव दिपेन्द्र बस्यालको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेश फोटोग्राफर सङ्घले आफ्नो गरिमामय प्रथम वर्ष पुरा गरी द्वितीय वर्ष प्रवेश गर्न लागेको यस पावन अवसरमा सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, संस्थापक सदस्यज्यूहरू, जिल्ला संयोजकज्यूहरू, सल्लाहकारज्यूहरू एवं प्रदेशभरि फोटोग्राफी गर्नुहुने सम्पूर्ण साथीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हालको कोभिड-19 को विषम परिस्थितिमा आफू सुरक्षित रही आफ्नो स्थानबाट यथाशक्य सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै यस गण्डकी प्रदेश फोटोग्राफर सङ्घले सम्पूर्ण फोटोग्राफर साथीहरूको हकहितको लागि अग्रपङ्क्तिमा रही सधैँ काम गर्नेछ भन्ने बाचा गर्दै आगामी दिनमा यस सङ्घको अझै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म विमल खनाल, फोटोग्राफर संघ गण्डकी प्रदेशको कार्य समिति सदस्य तथा फोटोग्राफर संघ स्याङ्जाको सचिव। गण्डकी प्रदेशभरि छरिरहेका फोटोग्राफरहरूको साझा संस्था गण्डकी फोटोग्राफर संघले पहिलो वर्ष सफलतापूर्वक पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको यस सुखद अवसरमा सम्पूर्ण फोटोग्राफर साथीप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। संघले स्थापनापछि हामीले अभिभावक पाएका छौँ भने सुख दुःख बिसाउने चौतारी भेटाएका छौँ। विश्वभरि महामारी रूपमा फैलिएको कोभिड-19 को कारण हाम्रो पेसा व्यवसाय पनि समस्या उत्पन्न भएको छ। हुन त यो समस्यामा हामीहरू आफै सुरक्षित रहनुको विकल्प छैन। अन्य फोटोग्राफर साथीप्रति पुनः हार्दिक बधाई तथा शुभकामना दिँदै कोरोना महामारीबाट आफू पनि सुरक्षित र अरूलाई पनि सुरक्षित राख्न सहयोग गरौँ भन्न चाहन्छु। जीवन निरोगी रहे हाम्रो भविष्य सुनिश्चित रहनेछ। धन्यवाद।
नमस्कार, म सुरेश राज रेग्मी, गण्डकी फोटोग्राफर संघ गण्डकी प्रदेशको कार्यसमिति सदस्य तथा पर्वत फोटोग्राफर संघ पर्वतको कोषाध्यक्ष। गण्डकी प्रदेशभरि छरिएर रहेका सम्पूर्ण फोटोग्राफरहरूको साझा संस्था गण्डकी फोटोग्राफर संघ प्रथम वर्ष सफलतापूर्वक पार गरी दोस्रो वर्षमा प्रवेश गरेको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छु। विश्वभर महामारी रूपमा फैलिरहेको कोभिड-19 को बावजुद यस संस्थालाई यहाँसम्म पुर्याउन अहोरात्र खटिरहनुभएका आदरणीय अग्रजहरूप्रति ससम्मान व्यक्त गर्दछु। धन्यवाद।
हार्दिक शुभकामना। फोटोग्राफर संघ गण्डकीको दोस्रो स्थापना दिवस तथा वार्षिकोत्सवको अवसरमा संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हार्दिक शुभकामना। फोटोग्राफर संघ गण्डकीको दोस्रो स्थापना दिवस तथा वार्षिकोत्सवको अवसरमा संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार, म नवीन राज पौडेल, फोटोग्राफर संघ गण्डकीको कोषाध्यक्ष। फोटोग्राफर संघ गण्डकी प्रदेश प्रथम वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको शुभ उपलक्ष्यमा जिल्लामा, प्रदेशमा, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण फोटोग्राफरहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र साथै दोस्रो वर्ष प्रवेश गरेको उपलक्ष्यमा दिगो संस्था फोटोग्राफरहरूको लागि उदाहरणीय बनिरहोस् भन्ने संस्थाको उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, म तुलसीराम सुवेदी, फोटोग्राफर संघ गण्डकीको सचिव। फोटोग्राफर संघ गण्डकीको दोस्रो वार्षिकोत्सव तथा स्थापना दिवसको अवसरमा सम्पूर्ण गण्डकी प्रदेशभरि साथै नेपालभरि छरिएर रहेका सम्पूर्ण फोटोग्राफर साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। फोटोग्राफर संघ गण्डकीले गण्डकी प्रदेशभित्रका सम्पूर्ण जिल्ला तथा जिल्लाभित्र रहेका सम्पूर्ण फोटोग्राफर साथीहरूको व्यावसायिक उत्थानको लागि पक्कै पनि पहल गर्ने गर्दछ र यहाँहरूको जुन उत्साहमय सहभागिता रह्यो, यहाँले उत्साहमय तरिकाले जुन प्रेरणा दिनुभएको छ, यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यहाँहरूलाई फोटोग्राफर संघ गण्डकीले सधैँ साथमा लिएर जाने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हस्त, नमस्कार।
यहाँहरू सम्पूर्णमा नमस्कार। म पर्वत फोटोग्राफर सङ्घको अध्यक्ष, गण्डकी फोटोग्राफर सङ्घको उपाध्यक्ष नारायण बहादुर केसी। गण्डकी फोटोग्राफर सङ्घको स्थापना दिवसको उपलक्ष्यमा आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कोभिड-19 को आक्रमण अत्यन्त आक्रमण भएको अवस्थामा आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने मूल नाराका साथ हामी सबै सचेत भई सरकारले निर्देशन दिएका निर्देशित नियमहरू पालना गर्दै अगाडि बढौँ भन्दै पुनः गण्डकी प्रदेश फोटोग्राफर सङ्घको स्थापना दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
नमस्कार, म दुर्गा प्रसाद पौडेल, फोटोग्राफर संघ गण्डकी प्रदेशको अध्यक्ष। फोटोग्राफर संघ गण्डकी प्रदेश पहिलो वर्ष पार गरेर दोस्रो वर्षमा प्रवेश गरिरहेको छ। यस अवधिमा र यो स्थितिसम्म ल्याइ पुर्याउने सम्पूर्ण जिल्ला सङ्घहरू, सहयोगी फोटोग्राफर साथीहरू र नेपाल फोटोग्राफर महासङ्घ नेपाल साथै अन्य सहयोगी फोटोग्राफर साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोगले र यहाँहरूको साथले नै फोटोग्राफर सङ्घ गण्डकी यहाँसम्म आइपुगेको छ। आगामी दिनहरूमा पनि सम्पूर्ण जिल्लागत फोटोग्राफर सङ्घहरूले र फोटोग्राफरहरूले यो संस्था हाम्रो लागि हो र हामीले केही गर्नुपर्छ र हामी सङ्गठित भएर हाम्रो व्यवसायलाई अगाडि बढाउनुपर्छ भन्ने कुरालाई मनन गर्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। र यो दोस्रो वार्षिक उत्सवको अवसरमा सम्पूर्ण फोटोग्राफर साथीहरूलाई हार्दिक बधाई, शुभकामना तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विश्व महामारीको समयमा कति पनि विचलित नभइकन आफ्नो व्यवसायलाई अडिग राखेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा पनि हामी अगाडि जानेछौँ र आगामी कार्यदिनमा हामीले त्यो खालको वातावरण पनि सिर्जना गर्नुपर्नेछ। त्यसको लागि पनि यहाँहरूको सम्पूर्णको साथ र सहयोगको आवश्यकता रहनेछ। त्यसका लागि सम्पूर्ण फोटोग्राफर साथीहरूलाई सजग र सहयोगी भइदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु।